टाइम भएर होला मेरो मुटु चाहिँ बाहिर निक्लिए जस्तो भएको छ होइन। त्यही पनि प्रभुले मलाई साहस र आँट दिनुभएको छ कि आज म यो गवाही भन्छु भनेर है त। मेरो गवाही चाहिँ यो थियो कि विगत 5 वर्ष अगाडिदेखि म एकदम बिमारी, कुलहरू थाहा होला तपाईँलाई, यस्तो कुलहरू म माथि उत्रेको थियो, त्यो कुलबाट चाहिँ मैले चङ्गाइ पाएको थिइनँ है। त्यो कुलहरू म माथि यति शैतानको रूपले यतिसम्म मलाई दबावमा गरे, यतिसम्म म बिमारी भएको थिएँ, मेरो उपचार काहीँ पनि हुन सकेको थिएन। म धामीहरू नेपालमा जति पनि धामीहरू भयो, म प्रायः जस्तो टोटल सबैकोमा गएँ र मेरो घरबाट विश्वास नभएर मेरो स्कुलबाट पनि मलाई कि बा दिमागको पागल हो कि बा भनेर मलाई स्कुलबाट पनि दुईचोटि सिटी स्क्यान गर्नुभयो, तर रिजल्ट जेरो है। मैले विगत मेरो 5 सालबाट मैले चङ्गाइ नपाएको, जब म बराइमा आएँ पहिलोचोटि मलाई यो विश्वासीको द्वारमा इन्दिरा आन्टीले मलाई प्रवेश गराउनु भयो। उहाँको लागि पनि एकचोटि जोरदार ताली गरिदिनु होला। उहाँ त केवल यहाँ हुनुहुन्न, तैपनि मलाई यो विश्वासीको द्वारमा उहाँले मलाई देखाउनु बाटो देखाउनु भयो। त्यो दिनदेखि मेरो मनमा हृदय आयो कि मैले यत्रो 5 सालदेखि विश्वास गरेको मेरो कुल मेरो पितृहरूले त मलाई सन्चो पार्न सक्नु भएन भने एकचोटि परमेश्वरमा म विश्वास गर्दछु भनेर मैले यहाँ आएर जब म ग्रहण गरेँ, जुन दिनदेखि मैले यहाँ ग्रहण गरेर घुँडा टेकेँ त्यो दिनदेखि परमेश्वरले मेरो जीवनमा योजना राख्नुभयो है त।
हालेलुया।
ग्रहण गरेर मात्र पनि हुँदैन रहेछ है एक कुरा त है, आफूभित्र आफ्नो विश्वास भएन भने चाहिँ ग्रहण गरेकोले पनि काम लाग्दैन रहेछ है। म धेरै महिना अगाडि धेरै पछाडि भएको मान्छे हो, मलाई भजन कीर्तन मलाई यो केही विषयमा थाहा थिएन। जब मलाई फेरि रोगले चेप्दै गयो, मेरो ढाड दुख्ने अन्य बिमारीहरू हुँदै गयो, तब पनि फेरि मलाई परमेश्वरले मलाई भन्नुभयो कि एकचोटि फेरि विश्वास गर। म बिस्तारै अगाडि बढ्दै गएँ। जब म विश्वासमा म एकचोटि मेरो जीवनमा त यत्रो वर्ष त मलाई कसैले सन्चो गर्न सक्छ, एकचोटि म प्रभुमा म विश्वास गर्छु भनेर म जब अगाडि बढेँ, प्रभुले मलाई चङ्गाइ गर्नुभयो। प्रभुले भन्नुभएको छ नि, तिमीले माग त तिमीले अवश्य मिल्नेछ। जब हामी भित्र हृदयबाट हामी विश्वास गर्दो रहेछौँ त्यो चाहिँ पूर्ण हुँदो रहेछ है त। र मलाई मेरो बिमारी हुँदाखेरि मलाई प्रार्थना गरिदिनु हुने मेरो इन्दिरा आन्टीज्यू, पास्टर बुवा, पास्टर मम्मी र मन्टा आन्टी र साथी विनोदलाई म धन्यवाद दिन्छु र मेरो मण्डली परिवारलाई पनि धन्यवाद दिन्छु। उहाँहरूले मेरो लागि धेरै प्रार्थना गरिदिनु भयो, त्यसको लागि एकचोटि फेरि ताली बजाइदिनु होला है। म एउटै कुरा भन्न चाहन्छु कि हाम्रो जीवनमा जबसम्म हामी थाहा पाउँदैनौँ, जबसम्म हामी महसुस गर्दैनौँ, तबसम्म हामी चाहिँ विश्वास गर्दैनौँ रहेछ। तर मेरो जीवनमा यतिसम्म घटेको पलहरू चाहिँ मेरो परमेश्वर पिताले यतिसम्म छुटकारा र मलाई यतिसम्म चङ्गाइ गर्नुभएछ। मलाई आज सम्झेर पनि त्यो जुन म 5 वर्ष अगाडिको जुन संसारमा थिएँ र आज जुन परमेश्वरको ज्योतिमा छु, अझै पनि मलाई विश्वास लाग्दैन क्या। र पहिला जुन मलाई परेको जुन बिमारी म हुँदाखेरि जुन मेरो परिवारहरू मेरो आफन्तहरूले मलाई टाढा राखेको थियो, तर केवल परमेश्वरले मात्र मलाई नजिकमा ल्याउनु भयो। हालेलुया। परमेश्वर पिता यति महान हुनुहुँदो रह हामीलाई। म पहिला भोग खाने मान्छे है, र आज म यहीँ आएर पनि हजुरको अगाडि गवाही दिँदैछु। हेर्नु त परमेश्वरको योजना कतिसम्म महान हुँदो रहेछ।
हालेलुया।
मैले सोचेको पनि थिइनँ कि आज यस ठाउँमा खडा भएर म परमेश्वरको गवाही दिन्छु भनेर, किनकि म त 5 वर्ष अगाडिदेखि घरमा काम्ने बस्ने र पूजा आराधनामा गर्ने व्यक्ति मै हुँ है। तर परमेश्वरको सृष्टि र परमेश्वरको यो योजना कति महान रहेछ हेर्नुहोस् त। आज म फुल्ली तालले म चङ्गाइ भइसकेको छु, मैले छुटकारा पाइसकेको छु। परमेश्वर यति महान हुँदो र परमेश्वरले कसैलाई घटी कमजोरी गरेर कसैलाई सबैलाई बढी प्रेम गर्नुहुँदो रहेछ। हस् त, मेरो छोटो यो गवाही राख्दै फेरि पनि सबैलाई।